फेरि पनि हर्क साम्पाङ चर्चाको शिखरमा आउनुभएको छ। उहाँ फेरि पनि भन्नाले उहाँ चर्चाको शिखरमा त सधैँ आइ नै राख्नु भएको छ, जनता सामु उहाँ जहिले पनि चर्चितै हुनुहुन्छ, चर्चामा आइ नै राख्नु भएको छ, पपुलरै हुनुहुन्छ। र पनि अहिले फेरि एउटा हर्क साम्पाङले मन्त्रालयमा एउटा पत्र पठाउनु भएको छ। त्यो पत्र अहिले छ्यापछ्यापी रूपमा भाइरल भइरहेको छ, विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ। त्यो पत्रले देशको माहौलै अहिले यस्तो बनाइराखेको छ। हो, यो हो नि त नेपालमा विकास गर्नको लागि यसरी गर्नुपर्छ भन्ने पनि धेरैजनाको जिज्ञासा आइराखेको छ। के हर्क साम्पाङले सरकारको ऋण नलिने हो त, लोन नलिने हो त, सरकारले दिएको के बजेट नलिने हो त भन्ने पनि यहाँनिर धेरै चासोको विषय आइराखेको छ। धेरैको यहाँनिर क्वेसनहरू पनि छ। किन हर्क साम्पाङले मन्त्रालयबाट छुट्टाएको पैसाहरू नलिने हो त, के विकास नलिने हो त, केन्द्रको पैसा लिएर विकास नगर्ने हो त भन्ने पनि यहाँ क्वेसन खडा भइराखेको अवस्था छ। आउनुभयो बारम्बार पानीको समस्या बोकेर काठमाडौँ खानेपानी मन्त्रालय धेरै विभिन्न मन्त्रीहरूसँग, प्रधानमन्त्रीहरूसँग उहाँले भेट्नुभयो, सरसल्लाह गर्नुभयो, 3 वर्षदेखि उहाँ धाउनुभयो र यसपालिको बजेटमा कोशीको पानी धरान उपनगरपालिकालाई खुवाउने भनेर यहाँदेखि मन्त्रीदेखि लिएर खानेपानी मन्त्रालयदेखि लिएर विभिन्न निकायदेखि उहाँलाई आश्वासन दिएर पठाइयो। तर अहिलेको बजेटमा लगभग 4 करोड उहाँको लागि विनियोजन गरिएको छ। धरान खानेपानीको लागि, कोशीको खानेको लागि 4 करोड विनियोजन गरेको छ भन्ने सामाजिक सञ्जाल आइराखेको अवस्था छ। खानेपानी मन्त्रालयबाट 4 करोड छुटेको छ भनेर। तर त्यो छुटेको छ भनेर थाहा पाइसकेपछि हर्क साम्पाङले यो बुझ्नु भएछ, त्यो पैसा त एडिबीबाट लिएको पैसा रहेछ, एडिबीबाट लिएर ऋण लिएर दिएको भन्ने उहाँले बुझ्नु भएछ। अब यो हो होइन के कस्तो हो, तर उहाँले त्यही भन्नुभएको छ, एडिबीबाटै लिएको पैसा चाहिँ खानेपानीको लागि धरानको लागि दिनुभएको भन्ने उहाँले भनिराख्नु भएको छ। हुनसक्छ। अब धरान उहाँले भन्नुभएको छ, उहाँले मन्त्रालयबाट पठाउनु भएको छ एउटा चिठी, प्रधानमन्त्री तथा मन्त्री परिषद सिंहदरबार काठमाडौँमा उहाँले एउटा चिठी पठाउनु भएको छ 4 करोड पैसा नलिने सम्बन्धमा, एडिबीबाट लिएको लोन नलिने, एडिबीबाट लिएको लोन पहिलाकै लोन तिर्न बाँकी छ धरान उपनगरपालिकाले, त्यो ऋणै तिरिसकेको छैन। अब एडिबीको लोन नलिने सन्दर्भमा भनेर चाहिँ उहाँले चिठी पठाउनु भएको छ। अब के कोशीको पानी हर्क साम्पाङले धरानमा नल्याउने हो त, नखुवाउने हो त, हर्क साम्पाङको के कोशीको पानी नखुवाउने नियत हो त भनेर यहाँनिर धेरै क्वेसनहरू पनि आएको छ। तर त्यो होइन, धरान उपनगरपालिकामा धराने जनतालाई हर्क साम्पाङले कोशीको पानी खुवाउँछु, कोशीको पानी ल्याउँछु नै भनिराख्नु भएको अवस्था छ। तर अब उहाँले भन्नुभएको छ कुनै ब्याङ्कदेखि लोन लिएर होइन, नेपाल सरकारको स्रोत साधनबाट जुटेको पैसा ऋण नगरिकन त्यो पैसा धराने जनतालाई पानी खुवाउनको लागि उपलब्ध हुन्छ भनेदेखि ल्याउने, होइन भनेदेखि ऋणमाथि ऋण थपेर धराने जनतालाई पानी खुवाउन त्यो सम्भव छैन, पानी खुवाउन त्यो योग्य छैन, पानी खुवाउनको लागि त्यो राम्रो होइन, सही होइन भनेर उहाँले भनिराख्नु भएको छ। उहाँले भन्नुभएको छ पहिलाकै एडिबीको ऋण तिरिसकेको छैन, अब फेरि त्यसकै ऋण लिएर चाहिँ धरान जनतालाई पानी खुवाउनको लागि गर्ने भनिराख्नु भएको छ। 30 वर्षसम्मको पानीको आपूर्तिको लागि उहाँले धराने जनताहरूलाई कोशीबाट पानी लिएर खुवाउने भन्ने योजना थियो। अब त्यो ऋण लिएर धराने जनतालाई पानी खुवाउनु भन्दा त बरु खोल्सा खोल्सीकै जोडजाम गरेर तानतुन गरेर हामी पानी खान्छौँ, तर एडिबीबाट ऋण लिएर हामी पानी खाँदैनौँ भनेर उहाँले काठमाडौँ प्रधानमन्त्री तथा मन्त्री परिषदमा उहाँले सिंहदरबारमा चिठी पठाउनु भएको छ। त्यो चिठीले अहिले माहौल तातिराखेको छ। यस्तो अवस्था छ। उहाँले भन्नुभएको छ श्रम गरेरै बरु श्रम गरेरै जनताबाटै उठाएर, जनताले नै पैसा उठाएर आफ्नो लागि आफै पानी खानुहुन्छ भन्ने उहाँको सिद्धान्त सही हो, ठिक हो। कोका कोलाकै पानीको कुरा गर्ने भनेदेखि अब अहिले चाहनुभयो भनेदेखि हर्क साम्पाङले अभियान चलाउनु भयो भनेदेखि कोशीको पानी लिएर धरानी जनतालाई खुवाउनको लागि कुनै ठुलो कुरो होइन। उहाँले एकचोटि आह्वान गर्नुभयो भनेदेखि करोडौँ पैसा उठ्छ। धरानी जनतालाई पानी खुवाउन देश विदेशमा बसेका जनताहरूले उहाँलाई सहयोग गर्नुहुन्छ, तपाईँले सहयोग गर्नु, तपाईँले गर्नुहुन्छ, गर्नुपर्छ र तपाईँलाई हामी साथ सपोर्ट दिन्छौँ भनेर पैसा दिन सक्नेले पैसा, श्रम गर्नेले श्रम, आफ्नो आफ्नो तरिकाले सहयोग गर्न पनि सक्छन्। सायद त्यही हुनसक्छ। अब ऋण लिएर गर्नुभन्दा श्रमदान र जनताबाटै, जनताको सहयोगबाटै धरान जनतालाई पानी खुवाउँछु भन्ने उहाँमा सायद विश्वास, आशा, भरोसा होला, त्यो भएर पनि ऋण ल्याउनु भएन हो। ऋणै ऋणमा डुबिराखेको छ यहाँनिर देश त। अब एउटा सानो त्यो लगभग 1 अरब जतिको बजेट लाग्ला, उहाँले भन्नुभएको छ, हो त्यस्तै अरबका हाराहारीमा लाग्ला त्यो पानी ल्याउनको लागि। अब त्यति ल्याउनको लागिलाई एडिबीबाटै लोन लिनुपर्ने हो त धरान जनतालाई पानी खुवाउनको लागि? पानी भनेको यस्तो चिज हो, जन्मेदेखि मर्दासम्म अन्तिम चरणसम्म पानी चाहिने चिज हो। अब त्यसको लागि उहाँ बारम्बार आउनुभयो, रित्तो गाग्री लिएर आउनुभयो, धेरै वाद विवाद खेप्नुभयो, धेरै उहाँले त्यसमा अपमान पनि भोग्नु पर्यो हर्क साम्पाङले। र पनि धराने जनताको लागि म अपमान त होइन, मेरो सासै मेरो ज्यानै दिनु परे पनि म दिन तयार छु भनेर उहाँ लडिराख्नु भएको छ, लड्दै हुनुहुन्छ र आगामी दिनमा पनि म लडि नै रहनेछु। मेरो एक मुठी सास हुन्जेल धराने जनताको लागि मात्रै नभएर देशको जनताको लागि म लड्छु भनेर उहाँ लागि पर्नु भएको छ। अब के धरानमा कोशीको पानी खान के सपनामै सीमित हुने हो त? यो वर्षौँदेखि धरानमा कोशीको पानी ल्याउँछु भन्ने त हर्क साम्पाङले मात्रै नभएर त्यहाँको धेरै जनप्रतिनिधिले यो एजेन्डा बनाएर लिइराख्नु भएको छ। यो एजेन्डा बनाएर भोट ब्याङ्क बनाइराख्नु भएको छ धराने जनताहरूलाई। के त्यहाँबाट लिएको पानीले धराने जनता, धरान नगरपालिकाले मात्रै खाने हो त? त्यो त होइन होला। कि त्यो पानी ल्याउँदाखेरि के हर्क साम्पाङलाई मात्रै फाइदा हुने हो, हर्क साम्पाङले मात्रै खाने हो त? अब 4 करोड अहिले विनियोजन गर्नुभएछ, अब त्यो पनि एडिबीको लोन भनेर चाहिँ हर्क साम्पाङले भनिसक्नु भएको छ। सायद त्यो नभएदेखि त उहाँले लिनुहुन्थ्यो होला। अब भोलि गएर त्यहाँ अरबौँको कुरो छ, अरबौँको कुरो हुँदाखेरि त अब त्यहाँनिर अब पानी ल्याउनै लाग्ला, 1-1.5 वर्ष त लाग्ला त्यहाँनिर। 1-1.5 वर्षसम्म त्यसको ऋण तिर्नु पर्यो, लोन तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। सामो ब्याज गर्दाखेरि त त्यहाँ डुब्ने भनेको त धराने जनता नै डुब्ने हो। अब अहिले उहाँले कोका खोलाको पानी लिएर खुवाइराख्नु भएको छ। कोका खोलाको पानी खुवाउँदाखेरि उहाँले एक पैसा ऋण नगरिकन जनताकै स्रोत साधनबाट, श्रमदानबाट उहाँले लिएर खुवाइराख्नु भएको छ। बरु त्यो ऋण ल्याउनुभन्दा त खोल्सा खोल्सीकै पानी खोजेर जोडजाम गरेर म धराने जनतालाई पानी खुवाउँछु भनिराख्नु भएको छ। अब अहिले उहाँले अब पहिलाको जस्तो त्यति साह्रो हाहाकार त छैन, त्यहाँनिर ट्याङ्करहरूको, त्यहाँनिर जारहरूको त्यस्तो साह्रो बिगबिगी छैन, त्यस्तो साह्रो छैन। अब यो भनेर उहाँले गरिराख्नु भएको छ। अहिले धेरै सामाजिक सञ्जाल, धेरै मिडियामा यो विषयले तातिसकेको अवस्था छ। अब बारम्बार उहाँलाई चर्चामा आउनुभन्दा पनि उहाँलाई चर्चामा ल्याइन्छ, उहाँको विषयलाई चर्चामा ल्याइन्छ। किन त, कसरी, के भएर? अब हो यो चर्चामा उहाँलाई ल्याउनको पनि एउटा धेरै कारण छ। किनभनेदेखि उहाँले देश र जनताको लागि केही गर्छु भनेर अगाडि बढ्नुहुन्छ र देश र जनतालाई केही गर्छु भनेर राम्रो काम गर्नेको खुट्टा तान्ने प्रवृत्ति धेरै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि उहाँ चर्चामा आउनुहुन्छ र चर्चामा ल्याउनुहुन्छ उहाँलाई। अब अहिले अब उहाँले त्यो भन्नुभएको छ, त्यो भनिसकेपछि अब यो भन्दा पनि बेर लाउँदैन। धराने जनतालाई हर्क साम्पाङले पानी नखुवाउने भयो, आएको बजेट पनि वापस गरिदियो, विकास विरोधी भयो धराने, अरे हर्क साम्पाङ भनेर उहाँलाई खेद्न पनि बेर लाउँदैन। यहाँ त यस्ता त धेरै छन् उल्टो खेद्नेहरू त। ल्याइसकेको बल्ल बल्ल आएको बजेट पनि हर्क साम्पाङले फर्काइदियो, वापस गरिदियो भन्ने यहाँनिर धेरै नै व्यक्तिहरू हुन सक्छन्, भन्न सक्छन्। तर उहाँले कसरी उहाँले लिन्न भन्नुभयो, किन लिन्न भन्नुभयो? अब त्यो ल्याउने भनेको त धराने जनतालाई नै ऋण बोकाउनु हो। अब एडिबीको लोन त अहिलेसम्म धरान उपनगरपालिकाले तिर्नै बाँकी छ, ऋणमै डुबिराखेको छ भनिराख्नु भएको छ। करोडौँ धरान उपनगरपालिकामा एडिबीको ऋण अहिलेसम्म छ, तिरेको छैन। त्यत्रो ऋण लिएर पनि हर्क साम्पाङ आउनुभन्दा अगाडि धराने जनताहरूलाई पानीको काकाकुलै थियो, पानीको अभाव थियो, पानी उहाँले भने जस्तो पिउन पाउनु भएको थिएन, पानी उपयोग गर्न पाउनु भएको थिएन। तर अब अहिले हर्क साम्पाङ आएर ऋण नल्याइकन धराने जनताहरूलाई पहिलाभन्दा धेरै राम्रो भने जस्तो प्रशस्त त नहोला र पनि उहाँहरूलाई पानी खुवाइराख्नु भएको छ, पानी दिइराख्नु भएको छ। त्यही पानी पनि, ल्याएको पानी पनि कतिपय बेलामा चैत वैशाखमा आगो लगाइदिने, डढेलो लगाइदिने, पाइप काटिदिने विभिन्न कार्यहरू भइराखेको छ। यहाँ घुसपेटहरू घुसिराखेका छन्। यहाँनिर पानीमाथि यत्रो अपराध किन गर्ने? पानी भनेको जन्मिएदेखि मर्दासम्म अन्तिमसम्म चाहिने चिजलाई यति साह्रो देशले किन व्यवस्था गरिराखेको छ, वास्ता गरेको छैन?
विशेष गरी पानी, हरेक ठाउँमा पानी, विकासको लागि पानी, बाटो, बत्ती भन्छन् मान्छेहरू। तर यहाँ त बाटो र बत्तीको त कुरो छोडिदिउँ, खाने पानीको शुद्ध यहाँनिर अभाव छ, खाने पानीको शुद्ध यहाँनिर समस्या छ। हरेक ठाउँमा भनिन्छ नेपाल विश्वको दोस्रो जलस्रोतको धनी देश भनिन्छ, तर यही हो त जलस्रोतको धनी देश भएकोमा खाने पानी शुद्ध के गर्नुपर्छ? किनेर खानुपर्छ। किनेर पनि भने जस्तो पानी खान पाइँदैन, मापदण्ड अनुसारको पानी पाइँदैन। किनभनेदेखि पानीमा भनेको सरकारले धेरै नै लगानी गर्नुपर्ने, धेरै नै विचार पुर्याउनु पर्ने हो। किनभने पानीले गर्दाखेरि हरेक सिँचाइहरू, हरेक विकासहरू, हरेक कृषिहरू हुन सक्छ। पानी छैन भनेदेखि केही पनि हुँदैन। पानीले गर्दाखेरि स्वच्छ पानी खान नपाउँदाखेरि बिमार हुन्छ, हरेक किसिमको रोगहरू लाग्न सक्छ। पानी स्वच्छ बनायो भनेदेखि पानीले नै मान्छेलाई धेरै आय स्रोत हरेक क्षेत्रमा अब्बल बनाउँछ, हरेक क्षेत्रमा दक्ष बनाउँछ, हरेक क्षेत्रमा समृद्धि बनाउन सक्छ पानीले। जब मान्छे स्वस्थ हुन्छ, स्वस्थ भएपछि काम गर्न सक्छ, त्यहीँनिर ऊ सक्षम भइदियो। पानी भइसकेपछि उसले कृषि, नेपाल भनेको कृषियोग्य जमिन, कृषियोग्य देश हो, कृषि गर्न पायो, आफ्नो जग्गा जमिनमा फलफुलहरू लाउन पायो, सब्जीहरू लाउन सक्यो, त्यहीँबाट आय स्रोत बढाउन सक्यो। तर त्यसपट्टि सरकारको ध्यान गएको देखिएको छैन। सरकार भन्छ मैले यति बाटो बनाएँ, त्यति बाटो बनाएँ, विकास के भयो त? बाटो बनाएर मात्रै विकास भयो त? बाटो बनायो, बाटो बनाएर त्यसलाई मर्मत सम्भार कति भएको छ भन्ने कुरा त अब अहिले यहीँनिर देख्न सकिन्छ। यो सिन्धुलीको बाटो हेर्न सकिन्छ, वर्षौँ भयो भट्किएको, एक वर्ष हुन लागिसक्यो, अहिले जस्तोको तस्तै छ। त्यही भएर त यहाँनिर भनिराखेका छ, धेरै नेताहरू त्यहाँ गएर उफ्रिराखेको अवस्था पनि छ। अब यो मुगलिङ सडक खण्ड हेर्नुपर्छ, त्यहाँनिर अब बर्खा लागिसकेपछि त्यहाँ कतिजना गाडी त्यहाँनिर पहिरोले बगाउने हो, कतिजनालाई कतिवटा गाडी त्यहाँ पहिरोले थिच्ने हो, कतिजनाले त्यहाँनिर ज्यान गुमाउनु पर्ने हो, यो अवस्था छ। काठमाडौँको कुरो गरौँ, विभिन्न हेलामे पुरै गाडीहरू डुब्ने, पुरै हापन लाएर हिँड्नुपर्ने अवस्था छ। योभन्दा पहिला मैले सानोमा सुनेको थिएँ, गिरिजा प्रसाद कोइरालाले मेलम्चीको पानी लिएर काठमाडौँमा हाफपेन्ट लाएर हिँड्ने बनाइदिन्छु भन्नुभएको थियो। अब मेलम्चीको पानीको त कुरो छोड्यो, 30-35 वर्ष भइसक्यो, अहिलेसम्म अब त्यहाँको पानी खाने योग्य छैन भनेर भनिसक्यो। अहिलेसम्म पूर्ण रूपमा त्यो पानी आएको छैन, जनताले खान पाएका छैनन्, पानीको हाहाकार त काठमाडौँमै छ। अब हर्क साम्पाङको कुरो गरौँ, उहाँले गरेको काममा, उहाँको काम कार्यमा धेरै नै बाधा अवरोध आउँछ, किनकि उहाँलाई असफल पार्नको लागिलाई तलदेखि माथिसम्म उहाँलाई असफल पार्नको लागिलाई धेरै नै यहाँनिर प्रोपोगान्डा मचाइन्छ। अब अरबौँको कुरो छ, बल्ल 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 धाउँदा धाउँदा 3 वर्षभित्र एउटा थोरै बजेट त छुट्याइदिनु भयो, तर त्यो पनि ऋण लिएर त्यसलाई अस्वीकार गरेको अवस्था छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब आज मात्रै हर्क साम्पाङले एउटा स्ट्याटस हाल्नुभएको छ धरान उपनगरपालिका वडा नम्बर 4 का अध्यक्षको विषयमा। योभन्दा पहिला उहाँले जब हर्क साम्पाङहरू उहाँहरू चुनाव जितेर आउनुभयो, चुनाव जितेर आइसकेपछि एकदमै विरोध गर्नुभएको छ वडा नम्बर 4 का वडा अध्यक्षज्यूले यति विरोध गर्नुभयो, यति विरोध गर्नुभयो, त्यस पछाडि उहाँलाई यति गाली खानुभयो, यति गाली खानुभयो, उहाँले नै भन्नुभएको छ, मिडियामै आएर भन्नुभएको छ मैले गरेँ तर मैले गल्ती गरेछु। उहाँले क्षमा पनि माग्नुभएको छ मिडिया मार्फतै, मैले गल्ती गरेँ, गल्ती गरेँ, म बोलेँ, बोलेर म सुतेँ, बिहान उठ्दाखेरि चाहिँ यति गाली आएको छ, म त 3-4 दिन त म कोमामै गएँ भन्नुभएको छ। उहाँ एउटा वडा अध्यक्ष जस्तो कोमामा जाने गरी गाली खानुभएको छ हर्क साम्पाङको विरोध गर्दाखेरि। तर किनकि हर्क साम्पाङले सही काम गर्नुभएको थियो, सही काम गर्नको लागि उहाँले विरोध गर्नुभयो, बुझ्नुभएको थिएन, त्यो भएर उहाँ भन्नुभएको छ कोमामा जाने गरी मैले गाली खाएँ भन्नुभएको छ। त्यस पछाडि उहाँले एक दिन पनि हर्क साम्पाङको विरोध गर्नुभएको छैन। उहाँ श्रमदानमा आइराख्नु भएको छ, कन्टिन्यू आइराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। बिचमा केही समय उहाँ अलिकति न्युट्रल बस्नुभयो र हर्क साम्पाङले भन्नुभएको छ केही नबोल्नु, केही नगर्नु, न्युट्रलमा बस्नु पनि एउटा एकबद्धता जनाउनु हो, त्यो पनि हो, सही हो। बिचमा पार्टीहरूले व्हिपै जारी गरेर भन्यो हर्क साम्पाङको श्रमदान, हर्क साम्पाङको अभियानमा हर्क साम्पाङलाई साथ सपोर्ट गरेको देखियो भनेदेखि अब सबै जनप्रतिनिधिहरूलाई हामी कारबाही गर्नेछौँ, त्यहाँनिर कोही पनि नजाने, कसैले साथ नदिने, बैठक पनि कार्यपालिका बैठक पनि बहिष्कार गर्ने भन्ने एकचोटि व्हिपै जारी भयो। त्यति बेला यति विरोध भयो, यति विरोध भयो हर्क साम्पाङको पार्टीगत रूपबाट कोही पनि त्यति बेला आउनु भएन, उहाँ पनि आउनुभएको थिएन, तर उहाँ चुपचाप लागेर न्युट्रलमा बस्नुभएको थियो। पछि उहाँलाई भन्नुभयो होस् त्यस्तो भएको थियो, हामीलाई धेरै परिवर्तनमा पारियो र हामी आउन सकेनौँ, म आउन सकिनँ भन्नुभएको छ। अब आज मात्रै हर्क साम्पाङले स्टार्ट लेख्नुभएको छ, वडा नम्बर 4 का वडा अध्यक्षज्यूले पार्टी छोडेको जस्तो लाग्छ, श्रमदानलाई सहयोग गरेको कारणले गर्दाखेरि उहाँलाई पार्टीले कारवाही गरे जस्तो लाग्छ भन्नुभएको छ। हुनसक्छ, किनभनेदेखि हर्क साम्पाङलाई साथ सपोर्ट गर्नुभयो, जनताको हितको लागि काम गर्नुभयो, उहाँले कमाउ धन्दामा लाग्नु भएन, पार्टीलाई फाइदा पुगेन। राम्रो काम गर्यो भनेदेखि त पार्टीलाई त फाइदा पुग्दैन, कसरी हुन्छ एक दुई पैसा कमाउने, पार्टीलाई जम्मा गर्ने, पार्टीलाई खुसी पार्ने, त्योपट्टि लाग्नु पर्ने थियो। राम्रो काम गर्नेलाई पछाडि तान्ने, खुट्टा तान्ने काम गर्नुपर्ने थियो। अब राम्रो काम गर्ने अरू व्यक्ति आयो भनेदेखि त पार्टीहरू त त्यसै बिलाइन भएर जाने भयो। हो त्यो काम यसले गर्यो भनेर पार्टीले कारवाही गरेको होला भन्ने हुनसक्छ। वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई कारवाही गरेको हुनसक्छ, किनभनेदेखि उहाँ जहिले तहिले हर्क साम्पाङको सपोर्ट गर्नुभएको छ, हर्क साम्पाङको श्रमदानमा, हर्क साम्पाङको काम कार्यलाई उहाँले काँधमा बोकेर हिँड्नुभएको छ। त्यो भएको कारणले पनि उहाँलाई पार्टीले कारवाही गरेको हुनसक्छ। हो, यस्तै यस्तै व्यक्ति हुन्छ। उहाँले भन्नुभएको छ जय स्वतन्त्र जनता भनिराख्नु भएको छ। हो, जनता र देश र जनताको लागि काम गर्ने मान्छे पार्टीभन्दा माथि उठेर पार्टीको नीति निर्देशन गलत छ भनेदेखि त्यसलाई सच्याएर लानुपर्छ। तर पार्टीको नीति निर्देशन हेर्ने हो भनेदेखि, पार्टीको विधान हेर्ने हो भनेदेखि त्यस्तो नराम्रो छैन, तर काम गर्ने नेतृत्व, काम गर्ने बानी व्यवहार यी सबै गलत छ। पार्टीको अनुसार, पार्टीको नीति नियम अनुसार काम गर्ने हो भनेदेखि त देश र जनताकै लागि भनेको छ। कति राम्रो देखिन्छ, कति राम्रो सुनिन्छ। बीपीका सिद्धान्त, पुष्पलाल मदन भण्डारीको सिद्धान्त, माओस लेनिन मार्क्सवादको सिद्धान्त कति राम्रो छ, खोइ त्यो अनुसार काम गरेको खोइ त पार्टीले। त्यही भएर आज हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू जन्मिनु परेको अवस्था छ। अहिले आएर पछिल्लो समयमा आएर यस्ता यस्ता व्यक्तिहरू जन्मिनु परेको छ। र उहाँले भन्नुभएको छ, फेरि अर्को पनि एउटा स्ट्याटस लेख्नुभएको छ, यो यहाँहरूलाई म राखिदिन्छु पनि। उहाँले लेख्नुभएको छ, अब काँकडभिट्टामा सङ्गठन विस्तारको लागि हामी लामो समयपछि आउँदैछौँ भन्नुहुन्छ। भन्नुको मतलब अब रवि लामी, अब हर्क साम्पाङले पनि पार्टीको सङ्गठन विस्तार गर्दै हुनुहुँदो रहेछ है भन्ने यहाँहरूले बुझ्नुपर्छ। र तपाईँहरू पनि हर्क साम्पाङको पार्टीमा अथवा हर्क साम्पाङको सङ्गठनमा यहाँनिर जोडिन चाहनुहुन्छ भनेदेखि तयार भएर बस्नुहोस्। अब हर्क साम्पाङ एक्लै भएर होइन, एउटा सङ्गठन बनाएर एउटा सङ्गठन विस्तार गरेर अगाडि बढ्न चाहिराख्नु भएको छ। अब आउने 84मा बाजी मार्ने तरिकाले उहाँ आउने तयार भइराख्नु भएको छ। त्यसको लागि साथ सपोर्ट दिनको लागि तपाईँहरू पनि अगाडि बढ्नुहोस्। हर्क साम्पाङ र बालेन शाह जस्तो आउनुभयो भनेदेखि देशमा केही हुन्छ, केही गर्नुहुन्छ भन्ने सबै देशव्यापीका जनताहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र केही गर्नुहुन्छ भन्ने आशा र भरोसा पनि बोक्नु भएको छ हर्क साम्पाङ बालेन शाह माथि। उहाँहरू अहिलेसम्म कुनै पनि विषयमा खोट नलागेको व्यक्ति हुनुहुन्छ। अहिलेसम्म न भ्रष्टाचारमा, न अनियमिततामा, न हरेक काण्डमा, न हरेक फन्डामा उहाँ फस्नु भएको छ। केहीमा हुनुहुन्छ, एकदम शुद्ध हुनुहुन्छ, राम्रो हुनुहुन्छ। यहाँहरूसँग साथ सपोर्ट दिनुहोस्। होला उहाँहरूसँग पैसा नहुन सक्छ, तर उहाँहरूसँग मासु भात खुवाउने, पेट्रोल हाल्ने पैसा नहुन सक्छ, तर देश र जनताको लागिलाई केही गर्छु भन्ने उहाँहरूसँग भिजन, एजेन्डा, उहाँहरूसँग विभिन्न योजनाहरू छ र गर्नु पनि भएको छ, गरेर देखाउनु पनि भएको छ। त्यसमा साथ सपोर्ट दिने जनताको हो। अब हर्क साम्पाङ र बालेन शाह जस्तो भोलि गएर मन्त्री र प्रधानमन्त्री बन्नुभयो भने देशमा के होला भन्ने लाग्ला यहाँहरूलाई, सपना जस्तो लाग्ला। अब अहिलेको काम कार्य हेर्दाखेरि यहाँहरूलाई थाहा हुन्छ भोलि के होला। एकचोटि पुर्याएर हेरौँ र त्यस पछाडि कुरा गरौँ। कुरा गर्नुभन्दा पहिला काम गरौँ। र हर्क साम्पाङले भन्नुहुन्छ नि, सुनौ र बुझौँ। हो, सुनौ, बुझौँ अनि त्यस पछाडि कुरा गरौँ। जब हामी सुनिँदैन, जब हामी बुझ्न चाहँदैनौँ, हामी सुन्न चाहँदैनौँ, तब हामी पछाडि परिन्छ र हाम्रो हरेक गरेको, हामीले गरेको काम कार्यहरू असफल हुन सक्छ। जब सुन्नु पर्यो, बुझ्नु पर्यो, के हो कस्तो रिसर्च गर्नु पर्यो, त्यस पछाडि हामी अगाडि बढ्यौँ भनेदेखि, त्यस्ता व्यक्तिहरूलाई साथ सपोर्ट दियौँ भनेदेखि हामी सफल हुन सकिन्छ। र देश हामी सफल हुनु भनेको नै देश सफल हुनु हो। देश सफल हुनु भनेको चाहिँ देशमा समृद्धि हुनु हो, विकास हुनु हो। देशमा विकास हुनु भनेको नै हाम्रो आर्थिक उन्नति, हाम्रो बेरोजगारीको समस्या समाधान हुनु, हामी गरिबीको समस्याको समाधान हुनु, यो नै हो।
हामीले यसरी बुझौँ। र अब 84को चुनावमा आफूले हाम्रोलाई होइन राम्रोलाई चुनौँ, राम्रोलाई पनि यहाँहरूले पार्टीगत रूपमा जो पार्टीहरूलाई पार्टीबाट यो आयो त्यो आयो भनेर जानुभयो भनेदेखि फेरि माथि जाने त तिनै व्यक्तिहरू हुन्। जति पनि अहिले गरिराख्नु भएको छ, ए फल्ना पार्टी ढिस्का पार्टी भन्यो, यो भन्यो त्यो भन्यो, अब माथि गएर मोज मस्ती गर्ने त तिनै व्यक्ति हुन्। शेरबहादुर देउपा, केपी शर्मा ओलीज्यू, जस्तै पुष्पकमल प्रचण्ड, यी तिनै नेताले अहिलेसम्म सिरोफेरो गरेर चलाइराख्नु भएको छ। 2030-35 सालदेखि एमाले र काङ्ग्रेस जब यो 62-63को जनआन्दोलन पछाडि मिसिएको छ, माओवादी यसलै गरिराखेका छन्। अहिलेसम्म के गरियो त, के पाइयो देश र जनताले के पायौँ, उहाँले के गरौँ, यसको पनि मनन गरौँ। अब अहिले पछिल्लो समय हर्क साम्पाङ, रवि लामिछाने आइसकेपछि, बालेन शाह आइसकेपछि के भइराखेको छ, देश र जनताको लागि के भइरहेको छ, काम के भइरहेको छ, कस्तो कस्तो अवस्था भइरहेको छ भन्ने यहाँहरूले देखौँ। हो, रवि लामिछानेले पनि गर्नु भएन भन्नु हुँदैन, गर्नुभएको छ। उहाँ आइसकेपछि अब यो यसको क्रेडिट त अब रवि लामिछानेले पाउनुहुन्छ। अब पछिल्लो समयमा माओवादीले पनि नराम्रो काम गरेको होइन, प्रधानमन्त्री हुँदाखेरि गरेकै हो। उहाँको पार्टीका उपअध्यक्षलाई शुद्ध पक्रेर जेल हालेकै हो, किनकि उहाँ पावर पोस्टमा हुँदाखेरि। अब अहिलेसम्म थाहा नभएको यो भ्रष्टाचारको काण्डहरू छताछुल्ल भएको छ। अहिले पक्रिँदै जेल पनि हालिएको छ, कतिपय अहिले जेलमै हुनुहुन्छ, कतिपयले अहिले धरौटीमा छुटिराख्नु भएको होला। अब यो अहिलेसम्म यतिको गरेको, यतिको लुकेर छुपेर राखेरको भ्रष्टाचार अहिले छताछुल्ल भएको छ। अहिले भ्रष्टाचारको फाइलहरू खुलिराखेको छ। अब 1-1.5 वर्ष भइसक्यो नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको, बहुमत दुई तिहाई बहुमत सहितको सरकार बनिराखेको छ। अहिले उहाँले यति बेला चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, तर उहाँहरूले अहिलेसम्म केही गर्न सक्नुभएको छैन, एउटा माखो मार्न सक्नुभएको छैन। हो, विकासको रूपमा काम गर्नु होला, तर भ्रष्टाचारीहरूलाई जेल खोज्ने, भ्रष्टाचारीलाई पक्रिने, भ्रष्टाचारीहरूलाई बाट जति पनि भ्रष्टाचार भएको छ त्यसलाई असुली गर्ने केही काम भएको छ त? एउटा रवि लामिछानेलाई मात्रै जेलमा हालेर के सबै भ्रष्टाचार नियन्त्रणमा आयो त, साम्य भयो त? यो पनि धेरै कुराहरू बुझ्न बाँकी नै छ। हुन्छ, धन्यवाद छ। बाँकी कुरा अर्को एपिसोडमा कुरा गरौँला। यहाँहरूको लागि नमस्कार।